नमस्कार, welcome to my video. आजको यस भिडियोमा हामी संयुक्त राष्ट्र संघका अङ्गहरूको बारेमा बुझ्न गइरहेका छौँ। यस भिडियोभन्दा अघि नै मैले संयुक्त राष्ट्र सङ्घको तीनवटा अङ्गको बारेमा पहिले व्याख्या गरिसकेको छु, त्यसैले त्यस भिडियोलाई हेरेर मात्र यस भिडियो हेर्न आग्रह गर्दछु। संयुक्त राष्ट्र सङ्घको वडापत्र 7 मा यसका अङ्गहरूको बारेमा उल्लेख गरिएको छ। यसका अङ्गहरू यस प्रकार रहेका छन्: महासभा, सुरक्षा परिषद, आर्थिक तथा सामाजिक परिषद, जिम्मा जवानी परिषद, अन्तर्राष्ट्रिय न्यायालय र सचिवालय। हामीले पहिलेकै भिडियोमा महासभा, सुरक्षा परिषद र आर्थिक तथा सामाजिक परिषदको बारेमा व्याख्या गरिसकेको हुनाले म यस भिडियोमा जिम्मा जवानी परिषद, अन्तर्राष्ट्रिय न्यायालय र सचिवालयको बारेमा मात्र कुरा गर्न गइरहेको छु। संयुक्त राष्ट्र सङ्घको चौथो अङ्गको रूपमा जिम्मा जवानी परिषद रहेको छ। जिम्मा जवानी परिषद अर्को महत्त्वपूर्ण अङ्गको रूपमा रहेको छ। यस परिषदको मुख्य सिद्धान्त विश्वका पिछडिएका एवं विकसित मुलुकहरूको उन्नति र प्रगति हो। यस परिषदमा 5 जना सदस्यहरू रहने व्यवस्था गरिएको छ, तर हाल नै यस परिषदको जिम्मेवारी पूरा भएको हुनाले यो अहिले निष्क्रिय रूपमा रहेको छ। हाम्रो अर्को अङ्ग रहेको छ अन्तर्राष्ट्रिय न्यायालय। अन्तर्राष्ट्रिय न्यायालयलाई संयुक्त राष्ट्र सङ्घको न्यायिक अङ्ग पनि भन्न सकिन्छ। जस्तै हाम्रो नेपालमा राज्य सञ्चालन गर्न न्याय दिने अङ्ग न्यायपालिका हो, त्यस्तै गरी संयुक्त राष्ट्र सङ्घमा न्याय दिने अङ्गलाई अन्तर्राष्ट्रिय न्यायालय भनिन्छ। यस न्यायालयमा 15 जना न्यायाधीश रहने व्यवस्था गरिएको छ। एक देशबाट एक भन्दा बढी नपर्ने गरी न्यायाधीश नियुक्त गरिन्छ र यिनीहरूको कार्यकाल 9 वर्ष जतिको हुन्छ र प्रत्येक 3-3 वर्षमा 5 जना न्यायाधीशहरू पदमुक्त हुन्छन्। न्यायाधीशले 3 वर्षका लागि एकजना अध्यक्ष र एकजना उपाध्यक्ष निर्वाचन गर्ने गर्दछ। अन्तर्राष्ट्रिय न्यायालयका कार्यहरू यस प्रकार रहेका छन्: राष्ट्रहरू बीचको विवादलाई नियन्त्रण गर्ने, कानुनी विषयमा परामर्श दिने, अन्तर्राष्ट्रिय सन्धि सम्झौता व्याख्या गर्ने। र संयुक्त राष्ट्र सङ्घको अन्तिम अङ्गको रूपमा सचिवालय रहेको छ। सचिवालय संयुक्त राष्ट्र सङ्घको प्रशासनिक अङ्गको रूपमा रहेको छ। जस्तै हाम्रो नेपालमा कार्यपालिका प्रशासनिक अङ्ग हो, त्यसै गरी संयुक्त राष्ट्र सङ्घमा सचिवालय प्रशासनिक अङ्गको रूपमा रहेको छ। यसको प्रमुखलाई महासचिव भनिन्छ। महासचिवको नियुक्त सुरक्षा परिषदको सिफारिसमा 5 वर्षको लागि हुन्छ। महासचिवहरू साना तथा ठूला राष्ट्रबाट निर्वाचन हुन्छन्। संयुक्त राष्ट्र सङ्घको पहिलो महासचिव नर्वेका टिम्बेडी थिए र अहिलेका वर्तमान महासचिव एन्टोनियो गुटेरेस रहेका छन्। संयुक्त राष्ट्र सङ्घको सचिवालय अमेरिकाको न्युयोर्कमा रहेको छ। सचिवालयका कार्यहरू यस प्रकार रहेका छन्: सामान्य प्रशासन सञ्चालन गर्ने, वार्षिक बजेट तयार पार्ने, सामाजिक आर्थिक समस्याहरूको सर्वेक्षण गर्ने र महासभाले पारित गरेको निर्णयहरूको अभिलेख गर्ने। मलाई आशा छ कि मैले अपलोड गरेका यी दुईवटा भिडियो मार्फत तपाईँले संयुक्त राष्ट्र सङ्घको अङ्गहरूको बारेमा प्रष्ट हुनुभयो होला। केही जिज्ञासा वा प्रश्न भए तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। हस्त, धन्यवाद।